दर्शकवृन्द नमस्कार, म हुँ कुशल दरामी। यति बेला म छु यो बाँके राष्ट्रिय निकुञ्जमा छु र यो कोलपुरदेखि नेपालगञ्ज हुँदै यो सुर्खेत जाने बाटो जुन राष्ट्रिय राजमार्ग अथवा रत्न राजमार्गमा पर्दछ, यो यति बेला 19 मोड भन्ने छ। यो बाँके राष्ट्रिय निकुञ्जको बिचमा पर्ने र यो सुर्खेत जाने बाटोमा पर्दछ। यहाँ बाटोमा एकदमै गाह्रो छ। यो मोडमा ढुङ्गा, ठुला ठुला ढुङ्गाहरू देखिरहेका छन्। पटक पटक यो सडक विभागले मर्मत गर्नेको न्युमा माटो हालेर त्यसलाई चाहिँ पेल्छ, बराबर बनाउँछ, तर फेरि त्यो माटो आएर फेरि गिट्टीहरू आएर साना र चार पाङ्ग्रे गाडीहरूलाई धेरैभन्दा धेरै असर गर्ने गरेको हामीले यहाँ पाएका छौँ। स्थानीय सवारी चालकहरूका अनुसार के भन्नमा गुनासो आउँछ भने यो सरकारले गरिदिएको छैन, हामी आफैले पनि बनाउन थियौँ तर कसरी पनि पहल कदमी गर्दिन्न, अग्रसर कसरी कोही पनि भइदिन्न, हामी कसरी यहाँ चाहिँ सजिलोसँग गाडी गुडाउने होला भनेर उहाँहरूको गुनासो आउने गर्छ। के छ त, सरकारले किन यस्तो गरिरहेको छ, कहिलेसम्म यसको समाधान हुन्छ? आउनुहोस् दर्शकबिन, यहाँहरूलाई हामी देखाउँछौँ। डेली हुनुहुन्छ बाटोमा? यो बाटोदेखि कतिको परेसान हुनुहुन्छ? कति समय भयो यस्तो बाटो भएको? 4-5 महिना भइसक्यो।
10-12 वर्ष भइसक्यो, धेरै भयो, 10-12 वर्षभन्दा पनि धेरै भइसक्यो यो।
यो बाटो यस्तै छ,
अब माथि माथि माटो हाल्छ, फेरि यस्तै भइहाल्छ यो।
अहिले पक्की बनाएको छैन हैन?
पक्की आजसम्म बनाएको छैन सर यो।
कतिको कष्ट छ यसले गर्दा?
एकदम लास्टै छ। इबी गाडीलाई चाहिँ पानी बर्खाको बेला त हिँड्दै हिँड्दैन गाडी हिँड्दैन।
यो सुर्खेत नेपालगञ्ज सधैँ डेली हिँड्नुहुन्छ, एक दिनमा कति टिप लगाउनुहुन्छ, अपडाउन गर्नुहुन्छ?
हजुर, डेली एक ट्रिप अपडाउन।
यो बाटो यहाँनिर यति गाह्रो छ होइन, कति यहाँ चाहिँ असहज हुन्छ यहाँहरूलाई?
असहज त बहुत असहज भइरहेछ यस्तो सानो इबी गाडीलाई झन् असहज भइरहेछ बाटो। अब हामीले अब आफै पहल गर्नु खोजेको हो, अब यहाँ दुई चारजना कसरी पनि भएन।
कति समयदेखि छ यस्तो बाटो यो?
यसको लागि चाहिँ यो त भइसक्यो सर। माटो हाल्छ, ठुलो गाडी आउँछ, फेरि त्यसले फालिहाल्छ, फेरि सानो गाडीलाई सास्ती चाहिँ छ।
त्यस कारण यसलाई बाटो बनाउन आवश्यक छ। जुन नेपालगञ्ज सुर्खेत रत्न राजमार्गमा पर्ने 19 मोडमा हामी छौँ र यो मोडको विषयमा हामी तपाईँहरूलाई देखाएका छौँ। यति यो हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त, नमस्कार।